Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Baluwatar स्थित ललिता निवास जग्गा प्रकरणमा मुछिएका शोभाकान्त ढकालको घरमा बम विस्फोट भएको छ। बुधबार साँझ नागार्जुन 1 नर्सरी चोक स्थित उनको घरमा विस्फोट भएको हो। विस्फोटबाट घरको गेट ढलेको छ भने सिसा फुटेको छ। पार्किङ गरेर राखिएको गाडीमा पनि क्षति भएको छ। विस्फोट हुँदा ढकालको परिवारका सदस्यहरू घरमै थिए। उनीहरू सबै सकुशल छन्। विस्फोटबाट मानवीय क्षति नभएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख उत्तमराज सुवेदीले बताए। विप्लव समूहले विस्फोटको जिम्मा लिएको छ। बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने र बेच्ने योजनाको मुख्य योजनाकार भएकाले ढकालको घरमा सेबोटेज गरिएको विप्लव समूहको पर्चामा उल्लेख छ। प्रहरीले विस्फोट भएको तर बम हो वा अरू केही भन्ने अनुसन्धान भइरहेको बताएको छ। अनुसन्धानमा संलग्न अधिकारीहरूका अनुसार कुकर बम विस्फोट गराइएको प्रारम्भिक अनुमान गरिएको छ। बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा लैजाने प्रकरणका योजनाकार मानिएका शोभाकान्त ढकालको घरमा बम विस्फोट भएको छ। नागार्जुन नगरपालिका ढुङ्गेधारा नजिकै रहेको उनको घरको गेटमा बुधबार साँझ शक्तिशाली बम विस्फोट भएको हो। विस्फोटमा कुनै मानवीय क्षति नभएको काठमाडौँ परिसरका डीएसपी होबिन्द्र बोगटीले बताए। विस्फोटबाट घरको गेटमा क्षति पुगेको छ भने झ्यालमा सिसा फुटेका छन्, गाडीमा समेत क्षति पुगेको छ। घटना सम्बन्धमा अनुसन्धान भइरहेको डीएसपी बोगटीले जानकारी दिए। घटनाको जिम्मा नेकपा विप्लव समूहले लिएको छ। बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने र बेच्ने योजनाको मुख्य योजनाकार भएकाले ढकालको घरमा सेबोटेज गरिएको विप्लव समूहको पर्चामा उल्लेख छ। विस्फोट आसपास क्षेत्रमा भेटिएको पर्चामा बालुवाटार जग्गा कब्जा गर्नेलाई पार्टीले कारवाही गर्ने बताएको छ। ललिता निवासको जग्गा माफियाका नायकहरू भाटभेटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङ, भूमाफियाहरू शोभाकान्त ढकाल र रामकुमार सुवेदीको चङ्गुलमा परेर राज्य सञ्चालनले सम्पूर्ण शमशेरको सन्तानबाट तथाकथित मोही सिर्जना गरेको हो पर्चामा लेखिएको जनाइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party विप्लव समूहले व्यक्तिका नाममा गरिएको ललिता निवासको सरकारी जग्गा कब्जा गरेको छ। बुधबार साँझ उक्त जग्गामा झन्डा गाडेर नेकपाले जग्गा कब्जा गरेको घोषणा गरेको हो। ललिता निवासको जग्गा कब्जा गरेको ब्यानर समेत उक्त स्थानमा गाडिएको छ। उक्त ब्यानरमा मिनबहादुर गुरुङ, शोभाकान्त ढकाल, रामकुमार सुवेदी, सरकारी नेकपाका विष्णुप्रसाद पौडेलका नाममा गरिएको सबै 115 रोपनी जग्गा कब्जा गरिएको नेकपाले जनाएको छ। त्यसैगरी ललिता निवासको जग्गा हडप्ने योजनाको मुख्य नायक मानिएका शोभाकान्त ढकालको घरमा सेबोटेज गरिएको नेकपाले जनाएको छ। नेकपाले उक्त सरकारी जग्गा व्यक्तिका नाममा गरिएको भन्दै विरोध गर्दै आएको थियो। प्रधानमन्त्री निवाससँगै जोडिएको ललिता निवासको जग्गामा झन्डासँगै कब्जा गर्नुको कारण खुल्ने पर्चा पनि भेटिएको छ। विगत लामो समयदेखि धेरै चर्चा र विवादमा रहेको राष्ट्रिय सम्पत्ति बालुवाटार स्थित करिब 300 रोपनीमा रहेको भीमेश्वरका नाति सुवर्ण शमशेरका नाममा बनाइएको भव्य सम्पूर्ण महल अर्थात् हालको ललिता निवासको जग्गाका बारेमा भएको चरम माफियाकरणबारे नेकपाले पर्चा मार्फत प्रश्न पारेको छ। पर्चामा भनिएको छ, यसबारेमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले गम्भीर ध्यानाकर्षण भएको छ। 2007 सालको राजनीतिक परिवर्तनसँगै राणाहरूको दबाब दरबार बारेको राष्ट्रियकरण गर्ने सिलसिलामा ललिता निवास पनि तत्कालीन सरकारबाट सिज भएको, तर बहुदल आइसकेपछि राज्य सत्ताका सबै उपरी संरचनामा फस्टाएको व्यापक माफियाकरणले गर्दा राज्यको सम्पत्ति स्वरूप राष्ट्रियकरण भएको ललिता निवासको जग्गा माफियाका नायकहरूले भाटभटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङ, भूमाफियाहरू शुभकान्त ढकाल र रामकुमार सुवेदीको चङ्गुलमा परी राज्य सञ्चालकहरूले सुवर्ण शमशेरका सन्तानबाट तथाकथित मोही सिर्जना गरी राष्ट्रिय सम्पत्तिका रूपमा आएको र थप आउन सक्ने जग्गालाई व्यक्तिको निजी सम्पत्तिको रूपमा हुने गरी भनिएको किनबेचको तथाकथित कम्युनिस्ट नामधारी केपी नेतृत्वको दलाल सरकार जनता र राष्ट्रका पक्षमा भन्दा माफिया र दलालहरूका पक्षमा छ भन्ने प्रष्ट भएको छ, विज्ञप्तिमा लेखिएको छ। जग्गा कब्जाबारे नेकपाले जारी गरेको पर्चामा अगाडि भनिएको छ, राष्ट्र र जनताको सम्पत्ति माफियाहरूको हातबाट पुनः राष्ट्र र जनताको हातमा ल्याउनको निमित्त माफियाहरूद्वारा कब्जा गरिएको वा किनबेच भएको अर्थात् भाटभटेनी सुपर मार्केट मालिक मिनबहादुर गुरुङसँग भएको 22 रोपनी, गोयल ग्रुपसँग 21 रोपनी, श्रद्धा ग्रुपसँग 4 रोपनी, चाचन ग्रुपसँगको 3 रोपनी, गोपाल खनाल ग्रुपसँगको 4 रोपनी, तत्कालीन र हाल सत्ताधारी नेकपाका महासचिव विष्णु पौडेलसँगको किता नम्बर 209 र 395 सहितका 8 आना, पुरुषोत्तम पौडेलसँग भएको 1.5 रोपनी र अन्य विभिन्न व्यक्ति र समूहसँग रहेको 29 रोपनी गरी जम्मा 115 रोपनी जग्गा आजका मितिबाट हाललाई पार्टीको मातहत रहने गरी कब्जा गरिएको देशभक्त, राष्ट्रप्रेमी र न्यायप्रेमी जनसमुदायलाई सूचित गराउन चाहन्छौँ, पर्चामा भनिएको छ। नेकपाले उक्त जग्गा अर्को निर्णय नगरेसम्म किनबेच वा कुनै पनि कारोबार गरिएको पाइएमा निज व्यक्ति र संस्था साथै सहयोग गर्नेलाई पार्टीले हदैसम्मको कारबाही गर्ने चेतावनी समेत दिएको छ। बालुवाटार स्थित ललिता निवासमा परिसरमा रहेको 115 रोपनी जग्गा व्यक्तिका नाममा दर्ता गर्ने र बेच्ने योजनाकार भएकाले र शारदा त्रितालको नेतृत्वमा गठित छानबिन समितिले भूमाफिया किटान गरेकाले ढकालको घरमा सेबोटेज गरिएको पर्चामा उल्लेख गरिएको छ। बालुवाटारको सरकारी जग्गा बिक्री प्रसारणमा मुछियाका डाक्टर शुभकान्त ढकालको घरमा बम विस्फोट भएको छ। कामना काठमाडौँ महानगरपालिका 16 सानो भर्याङस्थित नर्सरी चोक छेउ ढकालको घरमा बुधबार साँझ बम विस्फोट भएको प्रहरीले जनाएको छ। विस्फोटबाट कुनै मानवीय क्षति भने नभएको प्रहरीको भनाइ छ। विस्फोटका कारण पार्किङमा राखिएको एउटा गाडीमा क्षति पुगेका साथै घरको झ्याल र पर्खालमा क्षति पुगेको जनाइएको छ। घटनास्थलमा नेकपाको पर्चा फेला पारिएको र घर कब्जा गरेको ब्यानर पनि टाँगिएको प्रहरीले जनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओली पत्रकारलाई प्राय गाली गरिरहन्छन्। पत्रकारले आमालाई पनि तिमी भन्छ भन्दै आएका प्रधानमन्त्रीले मंगलबार बालुवाटारबाट अर्को बाण हाने। सरकारको प्रशंसा गर्ने मुटु भएका सम्पादक छैनन्। प्रधानमन्त्री भन्छन्, हामीले काम गरेका छौँ, त्यस्ता कामहरूको प्रशंसामा लेख्ने प्रसारण गर्ने टेलिभिजन छैनन्। त्यस्ता कामको प्रशंसा गर्ने मुटु भएका मन भएका सम्पादक छैनन्। छ्यासछुस्स कसैले लेखिहाल्यो भने पनि गाली खान्छ, राम्रा कुरा पनि गर्न थालिन्छ, बिग्रिन्छ भन्छन्, सकारात्मक कुरा पनि गर्न थालिस् भन्ने आउँछ। प्रधानमन्त्रीले पत्रकारको आलोचना गर्ने वा मिडियाप्रति गुनासो गर्न हुँदैन भन्ने कतै लेखिएको छैन। मज्जाले हुन्छ। अभिव्यक्ति स्वतन्त्रताका पक्षधर विद्वानले भनेकै छन्, तिम्रा विचारसँग म असहमत छु, तर तिम्रो विचारको रक्षाका लागि अन्तिम सास छौन्जेल म लडिरहनेछु। अहिले नेपालको सञ्चार माध्यम यही अभिव्यक्ति स्वतन्त्रताको लडाईँमा छ। देशको अभिभावक प्रधानमन्त्रीबाट पत्रकारले गाली खाइरहेकै छन्। पत्रकारलाई तर्साउन मिडिया काउन्सिल विधेयकको तरबार उभ्याइएको छ। सूचना प्रविधि विधेयकका नाममा पत्रकारलाई मात्र होइन, आम नागरिकलाई पनि सामाजिक सञ्जालमा अभिव्यक्ति दिनबाट रोक लगाउने तयारी भइरहेको छ। मिडियाले सरकारी गैर सरकारी गाली खाएर अरिङ्गालको टोकाइ सहेरै भए पनि नागरिकको अधिकार रक्षाका लागि आवाज उठाइरहेका छन्। उद्योगी व्यवसायीहरू ओली सरकारको कार्यशैलीबाट खुसी छैनन्। उद्योगी व्यवसायीप्रति सरकारको व्यवहार राम्रो नरहेको गुनासो सुनिँदै आएको छ। मंगलबार बालुवाटारमा प्रधानमन्त्री ओली नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीसँग गफिँदै थिए। त्यहाँ प्रधानमन्त्रीले अप्रासंगिक कथनका रूपमा सम्पादकहरूको मुटुको रिपोर्ट प्रस्तुत गरे। प्रधानमन्त्री केपी शर्मा ओलीको मन र मुटुमा लोकतन्त्र, बहुदलवाद वा बहुदलीयता छैन, मुखमा मात्र छ। प्रधानमन्त्रीको मन मुटुमा स्टालियन पद छ, एक मनावाद छ। उनी जोसेफ स्टालिन जस्तो आफ्ना आलोचकहरूलाई सिद्ध्याएर प्रशंसकहरूको हनुमान राज स्थापना गर्न चाहन्छन्। पार्टीभित्र केपी ओलीले स्टालिनको जस्तो एक मनावाद जबरजस्त लागू गरिरहेका छन्। उनी पार्टी र देशलाई निरङ्कुशतातिर धकेल्न चाहन्छन्। तर ओलीको यो यात्रामा सबैभन्दा ठूलो बाधक बनेकै मिडिया र सामाजिक सञ्जाल हुन्। यही कारणले गर्दा उनी मिडिया र सामाजिक सञ्जालमाथि बारम्बार खनिने गरेका छन्। यही कारणले सरकार अलोकतान्त्रिक कानुनहरू बनाउन लागि परेको छ।
ब्युरोक्रेसीमा रहेका निरङ्कुशताका कोरियोग्राफरहरू यति बेला धमाधम ओली सरकारको काँधमा राखेर बन्दुक पड्काइरहेका छन्। पाउन सूचना प्रविधि विधेयक र मिडिया काउन्सिल ऐनको मस्यौदाकार हेरेपछि अरू प्रमाण खोजिरहनु पर्दैन। प्रधानमन्त्री ओली लोकतन्त्रका लागि 14 वर्ष जेल बसेकै कुरा गर्छन्। हुन त उनी निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध सङ्घर्ष गरेरै 14 वर्ष जेल बसेका नेता हुन्, तर उनी लोकतन्त्र र वाक स्वतन्त्रता लागि लड्दा जेल परेका होइनन्। चारु मजुमदारको पछि लागेर झापामा व्यक्ति हत्याको आरोपमा जेल परेका हुन्। 2036 सालमा जनमत सङ्ग्रह बहिष्कारको नारा लगाउने दलमा हुर्किएका ओली वाक तथा अभिव्यक्ति स्वतन्त्रताका पहरेदार होइनन्। जेलबाट निस्केपछि पनि उनले पार्टीभित्र आफ्नालाई च्याप्ने र विपक्षलाई सेक्ने स्टालिन पथकै अभ्यास गरेको इतिहास साँची छ। प्रधानमन्त्री ओलीमा अधिनायकवादी उन्माद यति बढेको छ कि आफ्नो आलोचक गर्नेहरूलाई उनी जेलमा जागिदिने कुरा गर्न थालेका छन्। आफ्नो बारेमा टिप्पणी गर्ने सम्पादकको उनी लोकमान सिंह कार्कीले जस्तै फाइल खोज्न लगाउँछन् र भन्छन् अब यो जाकिन्छ। यस्तै स्टालिनपन्थी सोच भएका व्यक्तिको नेतृत्वमा अभिव्यक्ति स्वतन्त्रता र आलोचनात्मक चेतयुक्त सभ्य समाजको खोजी गर्नु भनेको कागतीको बोटमा अङ्गुरको खोजी गर्नु जस्तै हो। ओलीले रोपेको बिरुवा सामाजिक फाँसीवादकै हो, लोकतन्त्र वा समाजवादको हुँदै होइन। उनको सोच र कार्यशैली हेरेपछि अब यति भन्न आइतबार पर्खनु पर्दैन। विपक्षी वा आलोचकलाई सम्मान गर्न र उनीहरूको इज्जत गर्न ओलीले जानेकै छैनन्। तर उनी मुखले बारम्बार मर्यादा र सभ्यताको कुरा गरिरहन्छन्। मुखमा राम राम बगलीमा छुरा भनेकै यही हो। ओली सरकार हरेक क्षेत्रमा असफल साबित हुँदै गएको छ। सरकार विभिन्न काण्डै काण्डहरूमा फसेको छ। जनताको जीवनस्तर कष्टकर बन्दै गइरहेको छ। आफ्नो यही असफलतालाई ढाकछोप गर्नका लागि प्रधानमन्त्री ओली अरूलाई दोष देखाएर पानी माथिको उभानो हुन प्रयत्नमा लागेका छन्। विदेशी नीति सम्बन्धमा होस् या घरेलु एकता, दुवैमा ओली सरकार असफलतातर्फ उन्मुख छ। बहुमतको दम्मका कारण राज्यका अन्य अवशेषहरूसँगको सहकार्य हुन सकेको छैन। अरूसँग त टाढाको कुरा, नेकपाभित्रै इमान्दारलाई पाखा लगाउने र दलालहरूलाई काखमा राख्ने कार्य भइरहेको छ। लालबाबु पण्डित, गोकर्ण विष्ट, भीम रावलहरूको चिरहरण गरिएको छ। मिडियालाई गाली गर्ने प्रधानमन्त्रीको भीम रावल, गोकर्ण विष्ट र माधव नेपालप्रति कस्तो व्यवहार गरेका छन्? विष्ट र पण्डितलाई मन्त्रीबाट किन हटाइयो? नेपाल ट्रस्टको कानुन किन हेरफेर गरियो? यहीबाट थाहा हुन्छ प्रधानमन्त्रीको कथनी र करनी। समाजवाद, विकास, समृद्धि, सुशासन यी त सबै भन्ने कुरा मात्र हुन्। देश दिनदिनै कुशासन, भ्रष्टाचार र दण्डहीनतातर्फ अगाडि बढिरहेको छ। लोकतान्त्रिक मूल्य मान्यता समाप्त हुँदै गइरहेका छन्। सामाजिक न्यायको स्थिति के छ दिलीप महतोको हत्याले बताउँछ। तैपनि देशमा राम राज्य चलिरहेकै जस्तो गरी प्रधानमन्त्री ओली बालुवाटारको चौपर्खाबाट चन्द्र शमशेरको पारामा दिउँसै रात पार्ने गरी भन्दैछन्, सरकारले राम्रो काम गरेकै गरेको छ। मिडियाले देखेन, सम्पादकज्यूहरूको मुटु भएन। भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने प्रधानमन्त्रीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदनले मुखभरिको जवाब दिइसकेको छ। अख्तियारमा प्रधानमन्त्रीले भने जस्तै मुटु नभएका सम्पादकहरू त पक्कै बसेका छैनन्। भ्रष्टाचारलाई छल्न मन्त्री स्तरीय निर्णय गर्दा हुने विषयलाई क्याबिनेटमा लगेर निर्णय गरिएको अख्तियारको निष्कर्षले भ्रष्टाचारको स्रोत प्रधानमन्त्री ओली नै हुन् भन्ने स्पष्ट भएको छ। क्याबिनेटबाट भएको नीतिगत भ्रष्टाचारको मुख्य जिम्मेवार केपी ओली नै हुन्। बाटोमा कालेपात्र भएको, महानगरपालिकाको सडक बालबालिकालाई व्यवस्थापन गरेको, नियमित भइरहने कामहरूलाई देखाएर सरकारको सफलता पुष्टि हुँदैन। केपी ओली प्रधानमन्त्री बनेको 2 वर्ष पुग्न अब 1 महिना मात्र बाँकी छ। यो अवधिमा सरकारले गरेका सम्झना योग्य र आहा भन्ने काम के हो? सरकारले थालेको गतिलो प्रोजेक्ट के हो? जनताको हितका लागि गरेको काम के हो? विगतकै सरकारले गरेको निरन्तरता जस्तो बाहेक केही पनि छैन। साना उद्योगी व्यवसायको रुवावासी छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रममै भ्रष्टाचार र बेथिति चुलिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम त्यस्तै छ। सामाजिक सुरक्षा कार्यक्रम पनि असफल जस्तै बनिसक्यो। पर्यटन भ्रमण वर्षको पूर्व सन्ध्यामा पूर्वाधारको हालत कस्तो छ भनेर हेर्न एकचोटि भैरवाबाट लुम्बिनीसम्म पुगे हुन्छ। शिक्षा आयोगको प्रतिवेदन निजी स्कुलका सञ्चालकको कुरा सुनेर प्रधानमन्त्रीले दराजमा थन्काइदिएका छन्। शिक्षा र स्वास्थ्य क्षेत्रका माफियाकरणले सरकारी संरक्षण पाइरहेको छ। ओली सरकारले बडो मेहनत गरेर आर्जन गरेका व्यथितिहरूको बयान गरेर साध्य छैन। यसका लागि बेग्लै आलेखमा चर्चा गर्नुपर्ने हुन्छ।
सरकारले गरेका राम्रा कामको प्रशंसा गर्ने मुटु र मन भएका सम्पादक नै छैनन् भनेर प्रधानमन्त्री ओलीको दाबी प्रथम दृष्टिमै खारेज योग्य छ। किनभने नेपालमा मिडियाले तिनै तहका सरकारले गरेका सबै कामहरूको फेहरिस्त जनसमक्ष पस्कँदै आइरहेका छन्। कालोपत्रे भयो, त्यो पनि समाचार बनेकै छ। प्रधानमन्त्रीले पानी जहाज कार्यालय खोले, समाचार आएकै छ। संसद भवनको शिलान्यास भयो, समाचार आएकै छ। मुख्यमन्त्रीले चर्पी उद्घाटन गरेका समाचारहरू पनि मिडियामा आएकै छन्। प्रधानमन्त्रीको नियमित डायलिसिस भयो आदि आदि कुनै समाचारहरू छुपेका छुपाइएका छैनन्। तैपनि प्रधानमन्त्री मिडियालाई गाली गर्छन्। किन? किनभने अधिनायकवादको घोडामा सवार प्रधानमन्त्री ओलीलाई चाहिएको छ प्रशंसा अर्थात् अनुमानकारिता। प्रधानमन्त्रीले मंगलबार आफूभित्रको नाङ्गो सत्य बोलेका हुन्। सिंहदरबार सिद्धान्त त सरकार र मिडियाबीचको सम्बन्ध अन्तर्विरोधी नै हुन्छ। सरकार सूचना लुकाउन चाहन्छ भने मिडियाले उधिन्न चाहन्छ। सरकार आफ्नो प्रशंसा मात्रै होस् भन्ने चाहन्छ भने राज्यको चौथो अङ्गले वाच डगको भूमिका खेल्न चाहन्छ। सरकार प्रेस स्वतन्त्रताप्रति अरुचि राख्छ भने मिडिया प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको रक्षा कवच बन्न चाहन्छ। तर यति हुँदाहुँदै पनि सरकार र प्रेसबीचको सम्बन्ध सधैँ शत्रुतापूर्ण नै हुन्छ र हुनुपर्छ भन्ने छैन। यदि लोकतान्त्रिक सरकारले मिडियालाई सही ढङ्गले ट्याकल गर्न सक्ने हो भने मिडियाले सरकारलाई बाधा होइन साधनको भूमिका खोलिदिन सक्छन्। तर आफैभित्रको दृष्टिदोष कारण ओली सरकारले सुरुदेखि नै नेपालका मिडियाहरूसँग राम्रो व्यवहार गर्न जानेनन्, जसले गर्दा सरकार र प्रेस बीचको सम्बन्ध बिग्रँदै गइरहेको छ। परिणामस्वरूप नेकपाबाटै सरकारमा काम कारबाहीहरूको आलोचना हुन थालेको छ। नेपाली समाजमा एउटा आहान छ, तित्राको मुखै बैरी। जङ्गलमा तित्रा चुप लागेर हिँड्न सक्दैन, तित्री त्रित्री गर्दै हिँडेपछि आफ्नै मुख बैरी भन्छन्, मृत्युको शिकार बन्न पुग्छ। प्रधानमन्त्री ओलीले पनि आफ्नै मुखले मिडियालाई बैरी बनाएका हुन्। मिडियालाई गाली नगरी प्रधानमन्त्री खानै रुच्दैन। व्यावसायिक पत्रकारलाई हेर्ने प्रधानमन्त्रीको नजर नै अलोकतान्त्रिक एवं पूर्वाग्रहपूर्ण छ। मंगलबार बालुवाटारमा त्यसैको बान्ता भएको मात्र हो। आलोचनाको साँगुरो घेराबन्दीमा पर्दै गएको तित्रा कराएको मात्र हो। डराएर सरकारको प्रशंसा नभएको होइन, सरकारबाट प्रशंसा योग्य काम नभएका चाहिँ बढ्ता हो। प्रधानमन्त्री ओलीप्रति जनताको जसरी आशा र विश्वास गरेका थिए, नेपालको आम मिडियाले पनि देश र जनताका लागि केही काम गर्लान् भनेर आश राखिएकै हो। आम चुनावपछि सरकार बनेको पहिलो 3 महिनासम्म हनिमुन पिरियड भनेर मिडिया चुपै लागे। त्यसपछि त भन्नुभयो पत्रकारिता गरेरै बेस। यसैबीचमा मिडिया काउन्सिल विधेयक आयो। त्यो विधेयकमा सम्पादकहरूले सामूहिक असहमति राख्दा प्रधानमन्त्रीले एकैचोटि पनि सम्पादकहरूको भेला बोलाएर अन्तर्क्रिया गरेनन्। राष्ट्रपतिले संसदमा मेरो सरकार भनेको भोलिपल्टै प्रधानमन्त्रीले बालुवाटारमा दोस्रो पटक सम्पादकहरूको भेला बोलाएका थिए। गेटभित्र छिरिसकेपछि मेटल डिटेक्टर लगाएर जाँच गरियो अनि अग्लो आसनमा बसेर प्रधानमन्त्रीले मेरो सरकारबारे युट्युबमा रिसर्च गर्न प्रवचन दिएर पठाए। सरकारलाई केही सुझाव छ कि भनेर सोधेनन्। त्यसयता प्रधानमन्त्री ओलीसँग सम्पादकहरूको दोहोरो संवाद अहिलेसम्मकै हुन सकेको छैन। यसबीचमा प्रधानमन्त्री ओली पटक पटक बिरामी भइरहेका छन्। कतिपय बेला गम्भीर बिरामी भएर विदेशमा उपचार गर्नु पर्यो। अहिले पनि नियमित डायलिसिस भइरहेको छ। अब मृगौला पुनः प्रत्यारोपण गर्नुपर्नेछ। यसै बेला मुलुकको कार्यकारी प्रमुख शारीरिक हिसाबले निष्क्रिय जस्तै बन्नुपर्ने हुन्छ। प्रधानमन्त्रीको यो अवस्था देखेर मनमुटु भएका मिडियाकर्मीले ओलीको उपचार खर्च खोतलेका छैनन्। प्रधानमन्त्रीमाथि सहानुभूति नै राखेका छन्। रोगीबाट सरकार चलाइनु हुँदैन भनेर कसैले मुख फोरेकै छैनन्। तर दुर्भाग्य, जसले प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना गर्छ उसैलाई ओलीले गाली गर्छन्। माधव नेपालले स्वास्थ्य लाभको कामना गर्दै ओलीले चाहिँदैन तपाईँको स्वास्थ्य लाभको कामना भन्दै हप्काएको घटनाले सत्य समाजलाई नै लज्जित बनाएकै छ। सरकारले राम्रो काम गर्न सकेन भनेर मिडियाले आलोचना गरिरहे पनि प्रधानमन्त्री ओलीको राजीनामा कसैले मागेको छैन। प्रधानमन्त्री बनेको 5 महिनापछि बालुवाटारमा आयोजित सम्पादकहरूको भेलामा बाह्रखरीका सम्पादक प्रतीक प्रधानले प्रधानमन्त्री ओलीलाई स्पष्टसँग भनेका थिए, हामी राजनीतिक स्थायित्व चाहन्छौँ, त्यसैले यो सरकार पुरै कार्यकालसम्म चलोस्। अहिलेको सरकार जननिर्वाचित बहुमत प्राप्त सरकार हो। केपी ओली जनताले मत जितेर प्रधानमन्त्री बनेका हुन्, त्यसैले उनलाई पुरै कार्यकालसम्म देशको नेतृत्व लिने हक छ। नेकपालाई निरपेक्ष रूपमा 5 वर्ष सरकार चलाउने हक छ। मिडिया र जनताले सरकारको आलोचना त गर्न सक्छन्, तर जननिर्वाचित सरकारको विकल्प खोज्न मिल्दैन। मिडियाले केपी ओलीको विकल्प पनि खोजेका छैनन् र होइनन्। सम्पादकहरूले ओलीको राजीनामा मागेका होइनन्, बरु उनको पूर्ण कार्यकालको पक्षमा छन् प्राय सबै सम्पादकहरू।
कसैले चुनाव अघि नै नेकपा सरकारको विकल्प खोज्छ भनेर सम्पादकहरू त्यसरी अस्थिरताको विपक्षमा उभिनेछन्। तैपनि प्रधानमन्त्री ओली मिडियासँग डराइरहेका छन्। किन? किनभने उनी लोकतन्त्रसँग डराइरहेका छन्, जनताको अभिव्यक्ति स्वतन्त्रतासँग डराइरहेका छन्, अहिलेको संवैधानिक प्रणालीसँग डराइरहेका छन् र आफ्नो मान्छेहरूसँग डराइरहेका छन्। वामदेव निवासमा आफ्नै नेताहरूले बसेर चिया खाँदा प्रधानमन्त्री ओली तर्सिन थालेका छन्। मिडिया त धेरै परको कुरा। प्रधानमन्त्री ओलीसँग मुटु र हियाउ छ भने उनले चुनाव अघि कसैसँग नडराए हुन्छ। उनीसँग बहुमत छ, निरीह नागरिकसँग विकल्प छैन। हो, नेपालको मिडियामा पनि कमी कमजोरीहरू नभएका होइनन्। यसलाई सच्याउन हामी पत्रकारहरू तयार छौँ, हुनैपर्छ। तर यसका बावजुद मिडिया लोकतन्त्रको प्राण हो, राज्यको चौथो अङ्ग हो। केपी ओलीले खारेज जस्तो भजन गाउने, हनुमान चालिसा पाठ गर्ने मण्डली होइन। मिडिया सरकारले बाटो बिराउँदा खबरदारी गर्ने वाच डग हो, ल्याप डग होइन। आखिर प्रधानमन्त्री ओली कस्तो प्रेम चाहन्छन्, कस्तो देश चाहन्छन्, कस्तो प्रेस चाहन्छन् अनि कस्तो समाज बनाउन चाहन्छन् र कस्तो पार्टी बनाउन चाहन्छन्? बग्रेल्ती प्रश्न उब्जेका छन् नेकपाभित्र र नेकपा बाहिर। यो लेख अरुण बरालले अनलाइन खबरको लागि तयार पारेका हुन्।